하나님께서 새 언약을 허락하시면서 새 언약의 자녀들은 죄 사함 받은 자녀들이요, 한 백성으로서 내가 인정하는 백성이라고 이렇게 예레미야 31장에 설명하고 있습니다.
परमेश्वरले नयाँ करार दिनुहुँदा यर्मिया 31मा पाप क्षमा पाएका मानिसहरू नै नयाँ करारका सन्तानहरू हुन् र तिनीहरूलाई म आफ्नो प्रजाको रूपमा स्वीकार्नेछु भन्नुभयो।
예레미야 31장 31절의 말씀 보시면
हामी यर्मिया अध्याय 31 को पद 31 को वचन हेरौँ। परमप्रभु भन्नुहुन्छ, ती दिन आउनेछन्।
나 여호와가 말하노라.
यो नै परमेश्वरको वचन हो, जब इसरायलको घरानासँग र यहूदाको घरानासँग म एउटा नयाँ करार स्थापना गर्नेछु।
하나님께서 말씀하신 것입니다. 보라, 날이 이르리니 내가 이스라엘 집과 유다 집에 무엇을 세운다고요?
उहाँले के स्थापना गर्नेछु भन्नुभयो? उहाँले नयाँ करार स्थापना गर्नेछु भन्नुभयो।
새 언약을 세우겠다고 했습니다. 이 새 언약은 결국 누가복음 22장 7절부터 20절까지 보니까 유월절을 통해서 유월절 떡과 유월절 포도주 먹고 마시는 사람에게는 영생을 허락하시겠다고 했습니다.
लुका अध्याय 22 को पद 7 देखि 20 को वचन जस्तै निस्तार चाडद्वारा नयाँ करार स्थापना भयो। निस्तार चाडको रोटी खाने र निस्तार चाडको दाखमद्य पिउनेहरूलाई परमेश्वरले अनन्त जीवन दिने प्रतिज्ञा गर्नुभयो। निस्तार चाडको रोटी र दाखमद्यलाई अदनको बगैँचामा भएको जीवनको फल भन्न सकिन्छ।
유월절 떡과 포도주가 에덴 동산의 무엇이기 때문입니까?
यसरी उहाँले जीवनको फललाई सत्यताको व्यवस्था बनाउनुभयो।
생명과를 진리의 그 규례로서 그렇게 만들어 놓으셨습니다. 그럼 이 새 언약을 무엇을 위해서 세우셨는지 33절에 보도록 합시다.
त्यसो भए उहाँले किन नयाँ करार स्थापना गर्नुभयो भन्ने विषयमा पद 33मा हेरौँ। परमप्रभु भन्नुहुन्छ, ती दिनपछि म इसरायलको घरानासँग यो करार बाँध्नेछु, तिनीहरूका मनमा मेरो व्यवस्था राखिदिनेछु र तिनीहरूका हृदयमा त्यो लेखिदिनेछु र म तिनीहरूका परमेश्वर हुनेछु र तिनीहरू मेरा प्रजा हुनेछन्।
나 여호와가 말하노라. 그러나 그날 후에 내가 이스라엘 집에 세울 언약은 이러하다. 곧 내가 나의 법을 그들의 속에 두고 그 마음에 기록하리니 나는 그들의 하나님이 되고 그들은 내 백성이 될 것이라 하고 했습니다. 이 법을 가진 사람이 내 백성이고 나는 이 법을 가진 자의 하나님이 될 것이다.
मनमा यो व्यवस्था भएका मानिसहरू मेरा प्रजाहरू हुनेछन् र म तिनीहरूका परमेश्वर हुनेछु।
그렇게 굳게 언약을 맺어 놓으셨습니다.
यसरी उहाँले दृढतापूर्वक करार बाँध्नुभयो।
다시 말해서 하나님의 영생 DNA가 유월절을 통해서 우리에게 형성이 된 것입니다.
अर्को शब्दमा भन्नुपर्दा परमेश्वरले निस्तार चाडद्वारा हामीभित्र अनन्त जीवनको DNA राखिदिनुभयो।
유월절 하면 그냥 니산월 14일 저녁에 지키는 출애굽할 때 지켰던 그런 절기 이런 정도로 이해할지 모르겠습니다만 사단이 깜짝 놀랐습니다.
मानिसहरूले निस्तार चाड चाहिँ प्रस्थानको समयमा निसान महिनाको 14औं दिनको साँझमा मानिने चाड हो भनेर बुझ्न सक्छन्। तर जीवनको रुखतर्फको बाटो खोलिएकोले शैतान आश्चर्यचकित भयो।
생명과의 길이 열려버리니까.
त्यो हटाउनलाई इस्वी सम्बत 155, इस्वी सम्बत 197 र इस्वी सम्बत 325मा शैतानले लगातार बाधा पुर्यायो
이러니까 그걸 없애기 위해서 AD 155년, 또 197년, 325년 몇 번 지상에 더 이상 유월절의 진리의 빛이 나타나지 못하도록 방해하고 억압하고 이렇게 하면서 AD 325년에 유월절은 지상에서 이제 사라지는 듯 했습니다.
र यो संसारमा सत्यताको ज्योति चम्कन दिएन। परिणामस्वरूप इस्वी सम्बत 325मा पृथ्वीबाट निस्तार चाड हराउन थाल्यो। तर यो सत्यता पूर्ण रूपमा लोप हुन सकेन।
이 진리가 사라지면 안 되죠. 예언을 따라서 이 진리가 잠시 이렇게 묻혀진 바 되었습니다만 결국 이 유월절 새 언약의 생명의 진리를 가지고 우리 하나님께서 두 번째 오셨습니다.
अगमबानी अनुसार सत्यता अस्थायी रूपमा गाडियो, तर परमेश्वर जीवनको सत्यता अर्थात् नयाँ करार निस्तार चाड लिएर दोस्रो पल्ट आउनुभयो।
히브리서 9장 27절의 말씀 봅시다.
हामी हिब्रू अध्याय 9 को पद 27 को वचन हेरौँ। जसरी मानिसको निम्ति एकपटक मर्नु निश्चित छ र त्यसपछि इन्साफ, त्यसरी ख्रिस्ट पनि धेरैजनाका पाप बोक्नलाई एकैपल्ट बलि हुनुभयो र उहाँ दोस्रो पल्ट देखा पर्नुहुनेछ, पाप बोक्नका निम्ति होइन, तर उत्सुकतापूर्वक उहाँको प्रतीक्षा गर्नेहरूका उद्धारको निम्ति।
한 번 죽는 것은 사람에게 정하신 것이요 그 후에는 심판이 있으리니 이와 같이 그리스도도 많은 사람의 죄를 담당하시려고 한 번에 들이심 바 되시고 구원에 이르게 하기 위하여 죄와 상관없이 자기를 바라는 자들에게 몇 번째 나타나신다고요?
उहाँ कतिौँ पल्ट देखा पर्नुहुनेछ भनिएको छ।
그럼 두 번째 육체를 입고 이 땅에 오시는데 목적이 뭐냐면 구원에 이르게 하기 위해서 오신다고 했습니다.
परमेश्वर शरीर धारण गरी दोस्रो पल्ट पृथ्वीमा आउनुको उद्देश्य के होला? त्यो नै उद्धार गर्नको निम्ति हो।
에덴 동산에 선악과를 먹고 죽게 되었던 인류 인생을 그 죄와 사망의 늪에서 구원하시려면 뭐가 필요합니까?
अदनको बगैँचामा असल र खराबको ज्ञान दिने रुखको फल खाएर पाप र मृत्युमा फँसेका मानव जातिलाई बचाउन के चाहिन्छ? जीवनको फल चाहिन्छ।
생명과가 있어야죠.
परमेश्वरले हामीलाई निस्तार चाड मान्न आज्ञा गर्नुहुँदै जीवनको फल दिनुभयो।
생명과를 유월절이라는 규례로 우리에게 허락하시면서 새 언약이라고까지 이렇게 분명히 말씀을 하셨습니다.
उहाँले यसलाई स्पष्ट रूपमा नयाँ करार भन्नुभएको छ। मेरो देह खाने र मेरो रगत पिउनेसित अनन्त जीवन छ।
내 살을 먹고 내 피를 마시면 너희 속에 영생이 있게 될 것이다.
सत्य र साँचो विश्वासको बाटो खोज्नको निम्ति मानव जातिले जीवनको रुखतर्फको बाटो खोज्नुपर्छ।
인류가 진정한 올바른 신앙의 길을 찾으려면 생명과의 이 진리의 길을 찾아야 됩니다.
त्यसो भए कसले त्यो बाटो थाहा दिन सक्नुहुन्छ होला?
그럼 이건 누구에 의해서 찾아져야 되겠습니까?
स्वर्गदूतहरूले ज्वालामय तरवार लिएर जीवनको रुखतर्फको बाटो पहरा गरिरहेका छन्।
화염검을 든 천사들이 생명과의 길을 지키고 있습니다. 누구의 명에 의해서?
त्यो आज्ञा गर्नुहुने व्यक्ति को हुनुहुन्छ? परमेश्वर बाहेक अरू कोही हुनुहुन्न।
결국 하나님 외에는 없습니다.
हिजोआज कतिवटा आध्यात्मिक शिक्षालयहरू छन् अनि आध्यात्मिक प्रशिक्षार्थीहरू कतिजना छन्?
오늘날 얼마나 많은 신학교가 있습니까? 얼마나 많은 신학생들이 있습니까?
बाइबलमा समुद्रका बालुवा जतिकै भन्ने अभिव्यक्ति प्रयोग गरिएको छ।
성경 표현을 빌리자면 해변가에 모래알 같다고 했습니다.
हजारौं मानिसहरूले ध्यान दिएर बाइबल अध्ययन गरिरहेका छन् र हजारौं लेखहरू प्रकाशन भइरहेको छ।
수많은 사람들이 성경을 세밀하게 이렇게 연구하고 수첩 수만 편의 논문들이 나오지만 유월절 지켜야 된다는 이런 논문은 한 편도 없습니다.
तर तीमध्ये हामीले अनिवार्य निस्तार चाड मान्नुपर्छ भन्ने विषयमा एउटा पनि लेख प्रकाशन भएको छैन। बाइबलको अगमबानी आश्चर्यजनक छैन र?
성경 예언이 놀랍지 않습니까? 이 천국의 모든 비밀을 아는 것이 너희에게는 허락되었으나 저희에게는 그런 예언도 다 이루어집니다.
तिमीहरूलाई त स्वर्ग राज्यका रहस्यहरूको ज्ञान दिएको छ, तर तिनीहरूलाई भने दिएको छैन। यो अगमबानी पूरा भएको छ। परमेश्वरलाई सही तरिकाले खोज्नको निम्ति हामीले जीवन समावेश भएको सत्यता खोज्नुपर्छ।
우리 하나님을 올바르게 찾기 위해서는 생명이 있는 진리를 찾으셔야 되겠습니다. 말씀 이것으로 마칩니다.
प्रवचन यही समाप्त गर्दछु।
감사합니다.
धन्यवाद।